रेशम तमुज्यू र मञ्चमा आसन ग्रहण गरी बसिरहनुभएका दुवै संस्थाका केन्द्रदेखि प्रदेश हुँदै जिल्ला र इकाइसम्मका विभिन्न तह र तबकाका आदरणीय विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ सङ्गठनबाट हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका अतिथिज्यूहरू र महिला दिदीबहिनीहरू र युवा समितिहरू र अत्यन्तै महत्त्वपूर्ण खेगी पचु गुरु, धेप्री चिवा, बोलनाम गुरु, पैडी र लामा गुरुहरू र कार्यक्रमलाई सफल बनाउनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आज यो अत्यन्तै कठिन अवस्था अर्थात् चिसो अवस्थामा पनि यहाँ 1000 1500 2000 जतिको हाम्रो चितवनवासी तमुहरूले बजार परिक्रमा गरेर आज यो लोसारको पूर्व सन्ध्यामा यो वीरेन्द्र क्याम्पसको यो डिग्री कलेज ग्राउन्डमा भरिने गरेर उपस्थित हुनुभयो। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट र आयोजक कमिटीको तर्फबाट र पेलु सङ्घ केन्द्रीय समितिको तर्फबाट र नेपालभरि रहेका सम्पूर्ण तमुहरूको तर्फबाट, देश विदेशमा रहेका तमुहरूको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। यसर्थ आज हामी अत्यन्तै यो पूर्ववक्ता मित्रहरूले राख्नु भएको जसरी नै नेपालमा सक्रिय संस्था तमु पेलु सङ्घ र तमु हिला छोजदी धेरै प्रयास पश्चात यो 2082 सालमा यो एकताको रूपमा एउटै मञ्चमा बसेर अत्यन्तै खुसियालीसँग युवा पेलु सङ्घको अध्यक्ष र युलाको अध्यक्षज्यू लगायत पूर्ववक्ता मित्रले राख्नु भएको जसरी हाम्रो भोटानी बाबु तिनजनाले धेरै प्रयास गरेर तपाईँ हामी सबै दुवै संस्थाको धेरै पटकसम्म हामी बसेर यो सफलता यो वर्ष चाहिँ सफलतापूर्वक दुवै संस्था रहेर यो नेपाल अधिराज्यभरिको तमुहरूलाई तमु एकताको लागि एउटा सन्देश आज बजारभरि परिक्रमा गरेर तमुहरूले यो वीरेन्द्र क्याम्पस डिग्री कलेजको ग्राउन्डमा तपाईँ हामी एकताको सन्देश, पहिचानको सन्देश लिएर यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर आज तमुहरूको महत्त्वपूर्ण पर्व, सांस्कृतिक पर्व लोसार, लोसारको विषयमा तपाईँ हामीले अहिलेसम्म विगत लामो समयदेखि मनाउँदै आएको छ लोसार, तर यसलाई एक प्रकारले तरलताको रूपमा अर्थात् रमाइलो नाचगान गरेर खानपिन गरेर मात्रै मनाइरहेको अवस्था मलाई लाग्छ। तर लोसारलाई अलिकति गहिराइमा गएर वास्तवमा लोसार को कसरी उत्पत्ति भयो, कहिले उत्पत्ति भयो, वर्गले के के काम गर्छ र कस्तो कस्तो प्रकारको काम गरेर यसलाई महत्त्वपूर्ण पर्व मानेको हो भन्ने खालको विषयमा गहिराइमा पुग्न हामी सक्दैनौँ। र हाम्रो नेतृत्व पङ्क्तिमा रहने अर्थात् निग्री चोकी कार्की चोकी भन्छौँ हामी, बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू र हाम्रो अघि भर्खर मात्र तपाईँ हाम्रो अगाडि हाम्रो खेगी गुरुहरू, पैडी गुरुहरूले उहाँहरूसँग बसेर वास्तवमा यथार्थ गहिराइमा पुग्ने हिसाब किताबले छलफल गर्नुपर्ने देखिन्छ। र जब हामी सृष्टिको कुरा गर्छौँ, सृष्टिदेखिको कुरालाई यहाँहरू समक्ष राख्दाखेरि र सृष्टिमा 9 महागुरुहरूको उत्पत्ति पश्चात 12 गुरुहरू जब उत्पत्ति भयो, तत्पश्चात 12 गुरुहरूलाई संसार सृष्टि रचनाको लागि 12 वर्गहरू, विभिन्न पंक्षीहरू, विभिन्न पशुहरू 12 गुरुहरूलाई दिएर संसार रचना गर्न, त्यस पश्चात ती 12 गुरुहरूलाई दिएको ती 12 वर्गहरूलाई 8 पार्गमा ढालेर तपाईँ हाम्रो राम्रो नराम्रो, कोसँग बिहा गर्न हुने नहुने, आज कुन दिशातिर जानु हुन्छ हुँदैन भन्ने खालको विभिन्न प्रकारको हामीलाई कदम कदममा यो लोह वर्गले अर्थात् लोह वर्गलाई पार्गमा ढालेर ती पार्गले तपाईँ हाम्रो त्यस प्रकारको काम गरेको हुन्छ। तर त्यो पार्गको विषयमा हामी के भन्छौँ त भन्दा यो त पशु खेप्रीले जान्ने पर्ने कुरा, यो त खेदी गुरुले पैँडी गुरुले जान्ने कुरा पन्साएर हामी एकातिर रहन्छौँ। तर हिजोको अवस्थालाई हेर्ने हो भने हाम्रो पुर्खाहरूले अर्थात् बाबुबाजेहरूले, निरक्षर पढ्न नजान्ने बाबुबाजेहरूले यो आज यो पूर्वतिर गयो भने यो वर्ग पर्छ, यो आज यो दिन हो यो वर्ग पर्छ, यो महिनामा यो वर्गले छेड्छ भन्ने कुरो सबै भन्ने थियो। सबै चिजहरू उहाँले राख्नुहुन्थ्यो। हामी आज शिक्षित छौँ, तर पनि हामीले मेरो बच्चा 2060 सालमा जन्मिएको थियो, आज के वर्ग होला उनी भन्नेमा दुविधा रहन्छौँ। म यो वर्ग हो अथवा हाम्रो 12 वर्गहरू हुन्छ, त्यो वर्गलाई कहाँबाट कसरी गर्ने, म चाहिँ यति वर्ष पुग्यो भन्दा हामी कसैलाई त्यति साह्रै थाहा नभएको हुन्छौँ। र यो मात्रै अरू पर्वहरूसँग गाँचेर दसैँ बडा रमाइलोसँग मान्नुपर्छ भने जस्तै होइन, यसलाई रमाइलो सँगसँगै यसको अत्यन्तै महत्त्वपूर्ण पाटो रहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। आउने समयहरूमा तपाईँ हामी गुरुङहरूले यो ल्होसार पर्व मात्रै नभइकन अरू थुप्रै हामीले छुट्टै प्रकारको पहिचान लुकेको पर्वहरूलाई पनि यसरी संयुक्त रूपमा मनाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। यसरी नै एकताको विषयलाई अलिकति कोट्याउने अनुमति चाहन्छु। विशेष गरेर एकता 2065 सालमा पनि 3 दिन हुने महाधिवेशनले 4-5 दिनसम्म लगाएर एकताको रूपमा थुप्रै प्रयासहरू गरेको, म पनि मूल समितिमा थियो त्यतिखेर। त्यो एकता सङ्गठनिक हिसाब किताबले अर्थात् त्यो एकता एक प्रकारको विधान समेतको संशोधन हिसाब किताबले एकता, सङ्गठनिक हिसाब किताबले एकता थियो भने आजको एकता झट्ट हेर्दाखेरि मात्रै हाम्रो तमुवाहरूको पर्वहरूलाई कसरी मनाउने भन्ने हिसाबको एकता भयो। म अनुरोध गर्न चाहन्छु नेतृत्व पङ्क्तिमा रहने, केन्द्रमा रहने सम्पूर्ण व्यक्तित्वहरूलाई यो केवल पर्वको हिसाबले एकता, केवल सङ्गठन हिसाबले एकता नभइकन यद्यपि विगतको हिजोको इतिहासलाई हेर्ने हो भने खोला सोत्रासम्म आइपुग्दाखेरि कोही गुरुङहरू यसरी आफ्नै प्रकारले ल्होसार मनाउने, आफ्नै प्रकारको संस्कार गर्ने थिएन, सबै एकता थियो। तर खोला सोत्राको विस्थापित पश्चात जब नेपालमा दक्षिणपन्थीवादहरूले प्रवेश गर्यो तब नेपालमा तपाईँ हामीलाई फुटाउ शासन गर भन्ने नीतिले तपाईँ हामीमाथि लादिएको हुँदा हामीले म ठुलो त सानो भन्नेदेखि लिएर त यो उयो भन्ने कुराहरू छ। र यस कारणले गर्दाखेरि ती सबै चिजहरूलाई एकातिर पन्चाएर नेपालको अहिलेको परिवेशलाई हेर्ने हो भने राजनीतिक दृष्टिकोणले, हर प्रकारको दृष्टिकोणले सबै पार्टी, सबै जात विशेषहरूले म को हो, कहाँ हो, के हो, आफ्नो अधिकार र पहिचान खोज्ने बेलामा तपाईँ हामीले पनि हाम्रो अधिकार र पहिचान खोज्ने समय आएको छ। आफ्नो यो के हो त्यो के हो भनेर एकताको रूपमा रहने समय आएको छ। यिनै चिजहरू यहाँहरू समक्ष राख्दै बाँकी राख्नुपर्ने कुराहरू, ल्होसारको विषयको कुराहरू मैले सबै मभन्दा थुप्रै व्यक्तित्वहरू रहेको छ अगाडि पङ्क्तिमा, उहाँहरूलाई त्यो समय दिएर आज फेरि पनि म यहाँहरू सम्पूर्ण तमुहरूलाई ल्होसारको पूर्व सन्ध्यामा यो वर्ष सप्री लोलाई नाग वर्गलाई विदाई गरेर तलो भोँडा वर्गलाई स्वागत गर्ने रहेको हुँदा हामीले आज उद्घाटन सत्र भोलि 14 गते बेलुका तिनै 12 गुरुहरूको जन्मदिनको रूपमा हामी फैलु पूजा अर्थात् फैलु हामीले पूजा गर्छौँ र त्यसकारणले भोलिको दिनमा यहाँ चितवनवासी सबै तमुहरूले आफ्नो घरमा झिलिमिली बत्ती बालेर जसरी।